देश बेच्ने नेताको लिस्ट के के बेचे? सन् 1816 को सुगौली सन्धिभन्दा पहिला नेपाल 2 लाख वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको थियो। त्यतिबेला नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म फैलिएको थियो। नेपालको भूमिमा विदेशी शक्तिको आँखा लाग्यो। फलस्वरूप अंग्रेजले नेपालमाथि आक्रमण गर्यो। तर आक्रमण गरे पनि नेपाल एक स्वाधीन राष्ट्रमा परिणत भयो। हाल आएर नेपाल 1,47,181 वर्ग किलोमिटरमा खुम्चिएको थियो र केही हप्ता अगाडि मात्रै नेपाल सरकारले लिपुलेख कालापानी सहितको नक्सा सार्वजनिक गरेसँगै नेपालको क्षेत्रफल 1,47,516 पुगेको छ। नेपालमा विभिन्न शासकहरूले राज्य सत्ता चलाउँदै आए। कहिले राणा शासन त कहिले प्रजातन्त्रको नाममा देशमा शासन चलिरह्यो। जबदेखि नेपालमा राणा शासनको पतन र प्रजातन्त्रको उदय भयो, त्यही बेलादेखि नेपाल असमान सन्धिको चपेटामा पर्यो। आफ्नै सत्ता बचाउनका लागि हाम्रा नेताहरूले देश बेचिरहे। सत्ता टिकाउनकै लागि 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। सत्ता टिकाउन र सत्तामा बसिरहनका लागि नेपाली कांग्रेस र नेकपा एमाले 2053 साल असोज 4 गते महाकाली सन्धिलाई नेपालको संसदबाट अनुमोदन गरे, जसको चर्चा अहिले पनि चलिरहेकै छ।
अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले कालापानी लिम्पुवाधुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र।
कुन कुन नेताले कति कति बेचे त हाम्रो प्राणभन्दा प्यारो भूमिलाई? नम्बर 1, मातृका कोइराला। 2007 सालमा राणा शासनको अन्त्य भएपछि नेपालका पहिलो प्रधानमन्त्री भएका थिए मातृका प्रसाद कोइराला। विक्रम सम्वत 2011 वैशाख 12 गते स्वर्गीय मातृका प्रसाद कोइरालाले भारतसँग कोशी सम्झौता गरे। कोशी सम्झौताको आधारमा भारतले नेपाली भूमिमा पर्ने कोशी नदीबाट बाँध बाँधिदियो। कोशी नदीले भारतको बिहारमा पुर्याउने क्षतिका अलावा भारतीय भूमि सिंचाईका लागि भन्दै बाँध बनाइएको थियो। अहिले नेपालमा यसले ठूलो क्षति पुर्याइरहेको छ। खास गरी वर्षायाममा आउने ठूलो बाढीले नेपालको भूभाग डुबानमा पर्दै आएको छ। यसबाट 1.5 लाख भन्दा बढी नेपाली प्रभावित भएका छन्। नम्बर 2, बीपी कोइराला। 2016 मङ्सिर 19 गते तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले गण्डक सम्झौता गरेका थिए। नेपालको लागि क्षति मानिएको उक्त सम्झौताले नेपालको पानीमा सबै अधिकार भारतको भयो। त्यस्तै कालापानीमा भारतीय सैनिक राख्ने सम्झौता समेत गरेका थिए। उक्त सम्झौताले नेपाल र भारतबीच तनाव भइरहेको छ। नम्बर 3, गिरिजाप्रसाद कोइराला र सुशील कोइराला। 2046 सालपछि नेपालको राजनीतिमा सबैभन्दा बढी हालीमुहाली गरेका गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरे। उति बेला नै उक्त सन्धि राष्ट्रघाती भएको भन्दै अन्तर्राष्ट्रिय रूपमा मुद्दा हाल्ने तयारी भइरहेको बेला मदन भण्डारीको 2050 सालमा हत्या गरिएको थियो। त्यस्तै गिरिजा र सुशीलले माथिल्लो कर्णाली, अरुण तेस्रो र पश्चिम सेती जस्ता सन्धि पनि गर्नुभयो, जुन नेपालका लागि अहिलेसम्मकै घातक मानिएको छ। नम्बर 4, केपी ओली, माधव नेपाल र शेरबहादुर देउबा। नेपालको सबैभन्दा राष्ट्रघाती मानिएको महाकाली सन्धिमा हस्ताक्षर गर्ने प्रमुख व्यक्ति थिए केपी ओली। त्यतिबेला केपी ओली, माधव नेपाल र शेरबहादुर देउबाले नेपालको महाकाली नदीलाई बेचेका थिए। पश्चिमको महाकाली नदीमा भारतले अन्तर्राष्ट्रिय मापदण्ड विपरीत बाँध बनाएर नेपालको बस्तीलाई डुबानमा पारेको छ। यो सन्धि हुँदा सत्तामा कांग्रेस भए पनि नेकपा एमाले, राप्रपा लगायतका पार्टीले रातारात संसदबाट अनुमोदन गरेका थिए। यसकारण तत्कालीन एमाले पार्टी विभाजित भएको थियो। सीपी मैनाली सहितका नेताले यो सन्धिको विरोध गर्दै पार्टी फुटाएर नेकपा माले गठन गरेका थिए। अहिलेसम्म पनि नेपालका नदीलाना बेच्ने क्रम रोकिएको छैन। यो रिपोर्ट हामीले टिभी अन्नपूर्णबाट लिएका हौं। तपाईलाई थप जानकारी छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गरी यस्तै ताजा र सत्य।